नमस्कार। राजा महेन्द्र, राष्ट्र निर्माता कि लोकतन्त्रका अवरोधक, नेपालको इतिहासको एउटा गहिरो अध्याय। नेपालको इतिहासमा केही यस्ता व्यक्तित्व छन् जसको चर्चा आज पनि उत्तिकै तीव्र रूपमा हुन्छ। कसैले उहाँलाई दूरदर्शी राष्ट्र निर्माता मान्छन् भने कसैले लोकतन्त्रलाई रोक्ने शासकका रूपमा हेर्छन्। ती व्यक्तित्व हुन् राजा महेन्द्र। आखिर राजा महेन्द्र वास्तवमा कस्ता शासक थिए? उहाँका निर्णयहरू किन आजसम्म बहसको विषय बनेका छन्? आज हामी भावना होइन, इतिहासका तथ्य र विभिन्न दृष्टिकोणका आधारमा उहाँको जीवन र शासनकाललाई बुझ्ने प्रयास गर्नेछौँ। कृपया भिडियोलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्नुहोला। राजा महेन्द्रको जन्म सन् 1920 जुन 11मा काठमाडौँको नारायणहिटी दरबारमा भएको थियो। उहाँ राजा त्रिभुवनका जेठा छोरा हुनुहुन्थ्यो। राजपरिवारमा जन्मिए पनि उहाँको रुचि केवल शासनमा मात्र थिएन, साहित्य, कविता र नेपाली भाषाप्रति उहाँको गहिरो लगाव थियो। उहाँले मबिबी शाह उपनामबाट कविता र गीत पनि लेख्नुभएको थियो। यसले उहाँको संवेदनशील र सृजनशील पक्षलाई पनि देखाउँछ। सन् 1955मा राजा त्रिभुवनको निधन भएपछि महेन्द्र नेपालको राजा बन्नुभयो। त्यो समय नेपाल एउटा ठूलो परिवर्तनको मोडमा थियो। राणा शासनको अन्त्य भइसकेको थियो, लोकतन्त्रको अभ्यास सुरु भएको थियो, तर देश राजनीतिक रूपमा अस्थिर थियो। विकासका पूर्वाधार अत्यन्त कमजोर थिए। धेरै जिल्लामा सडक थिएन, शिक्षा, स्वास्थ्य सेवा सीमित थियो र राज्यको पहुँच गाउँसम्म पुगेको थिएन। यही परिस्थितिमा राजा महेन्द्रले देशलाई आधुनिक बनाउने लक्ष्य राख्नुभयो। उहाँको शासनकालमा नेपालले अन्तर्राष्ट्रिय सम्बन्ध विस्तार गर्यो। नेपालले चीन, अमेरिका, सोभियत सङ्घ लगायतका धेरै देशसँग सम्बन्ध बलियो बनायो। संयुक्त राष्ट्र सङ्घमा नेपालको सक्रियता बढ्यो। विदेश नीतिमा भारत र चीनबीच सन्तुलन कायम गर्ने प्रयास उहाँको शासनकालको महत्त्वपूर्ण पक्ष मानिन्छ। विकासका क्षेत्रमा पनि उहाँको शासनकालमा केही उल्लेखनीय काम सुरु भए। पूर्व पश्चिम राजमार्ग, जसलाई आज पनि धेरैले महेन्द्र राजमार्ग भनेर चिन्छन्, नेपालको आर्थिक र सामाजिक विकासका लागि अत्यन्त महत्त्वपूर्ण परियोजना बन्यो। सडक विस्तार, प्रशासनिक संरचनाको विकास र शिक्षाको पहुँच बढाउने प्रयास पनि यही समयमा भए। तर राजा महेन्द्रको शासनको सबैभन्दा विवादित अध्याय सन् 1960मा सुरु भयो। नेपालमा पहिलो आम निर्वाचनपछि निर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको सरकार बनेको थियो। तर सन् 1960 डिसेम्बरमा राजा महेन्द्रले संसद विघटन गर्नुभयो। प्रधानमन्त्री बीपी कोइराला लगायत धेरै नेताहरूलाई गिरफ्तार गरियो र प्रत्यक्ष राजकीय शासन लागू गरियो। राजा महेन्द्रले त्यसबेला देशमा राजनीतिक अस्थिरता, भ्रष्टाचार र राष्ट्रिय एकताको चुनौती रहेको भन्दै यो कदम आवश्यक भएको तर्क गर्नुभयो। उहाँका समर्थकहरूले यो निर्णयले देशमा स्थिरता ल्याउन सहयोग गरेको दावी गर्छन्। तर आलोचकहरूको दृष्टिकोण फरक छ। उनीहरूका अनुसार यो कदमले नेपालको लोकतान्त्रिक यात्रालाई ठूलो धक्का दियो। निर्वाचित सरकार हटाइयो, राजनीतिक दलमाथि प्रतिबन्ध लाग्यो, अभिव्यक्ति स्वतन्त्रता सीमित भयो र दलविहीन पञ्चायत व्यवस्था लागू गरियो, जुन करिब 30 वर्षसम्म कायम रह्यो। यही कारण राजा महेन्द्रको मूल्याङ्कन आज पनि एउटै छैन। कसैले उहाँलाई विकासका योजनाका कारण सम्झन्छन् भने कसैले लोकतान्त्रिक अधिकार सीमित गरेको शासकका रूपमा आलोचना गर्छन्। राजा महेन्द्रको व्यक्तित्वमा राष्ट्रवादको भावना पनि बलियो थियो भन्ने धेरै इतिहासकारहरूको विश्लेषण छ। नेपालको स्वतन्त्र अस्तित्व, अन्तर्राष्ट्रिय पहिचान र सार्वभौमिकताको विषयमा उहाँले विशेष जोड दिनुभएको देखिन्छ। तर राष्ट्रवादलाई कसरी व्यवहारमा लागू गरियो भन्ने विषयमा भने फरक फरक मत पाइन्छ। सन् 1972मा राजा महेन्द्रको निधन भयो। त्यसपछि उहाँका छोरा राजा वीरेन्द्र सिंहासनमा बस्नुभयो।
तर महेन्द्रले सुरु गरेको पञ्चायत व्यवस्था भने अझै धेरै वर्षसम्म कायम रह्यो। आज धेरै दशकपछि पनि राजा महेन्द्रबारे बहस किन रोकिएको छैन? यसको कारण उहाँका निर्णयहरूले नेपालको राजनीतिमा गहिरो प्रभाव पारेका छन्। उहाँका केही नीतिले विकासको आधार तयार पारे भने केही निर्णयले लोकतन्त्रको मार्ग कठिन बनाएको भन्ने धारणा पनि छ। इतिहासको एउटा विशेषता के हो भने त्यसलाई कालो वा सेतो रङ्गमा मात्र हेर्न सकिँदैन। एउटै व्यक्तिमा उपलब्धि पनि हुन सक्छ, कमजोरी पनि हुन सक्छ। त्यसैले इतिहास बुझ्दा कुनै व्यक्तित्वलाई देवता वा खलनायक बनाउनु भन्दा पनि उहाँका निर्णय, त्यस समयको परिस्थिति र त्यसका दीर्घकालीन प्रभावलाई अध्ययन गर्नु आवश्यक हुन्छ। यदि तपाईँको त्यो समयका नेपाली नागरिक हुनुहुन्थ्यो भने राजा महेन्द्रका निर्णयलाई राष्ट्रको हितका लागि आवश्यक मान्नुहुन्थ्यो वा लोकतन्त्र विरुद्धको कदम? आफ्नो विचार कमेन्टमा अवश्य लेख्नुहोस्। यस्ता तथ्यमा आधारित नेपाली इतिहासका भिडियोहरू हेर्न चाहनुहुन्छ भने भिडियो लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस् र घन्टीको आइकन थिच्न नबिर्सनुहोस्। धन्यवाद।